नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडका साथमा उपस्थित हुँदैछौँ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म उपस्थित भएको छु। तर जहाँसम्म लाग्छ दसैँको चहल पहल र रमझममा धेरै दर्शकहरूले कार्यक्रम हेर्न छुटाउनु होला कि भन्ने पिर मैले देखेको छु। धेरैजना साथीहरू देखिनु भएको छैन, देखिनुहुन्छ होला, जोडिँदै जानुहुन्छ होला। दसैँको माहौल चले तापनि हामीले कार्यक्रमको नियमित प्रस्तुतिलाई रोकेका छैनौँ, जस्ताको तस्तै कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यस बीचमा धेरै विषयहरू आएका छन्, ती विषयहरू गुम नहुन्। चाडबाडका अवसर पारेर कतिपय अनियमितताहरू यसै भइरहेका हुन्छन्, त्यसमा पनि हाम्रो निगरानी रहिरहोस् भनेर हामी विशेष गरेर दसैँमा अझ बढी खटिएका छौँ। र आजको कार्यक्रम त्यसैको उपज हो। आजको कार्यक्रममा हामी विविध विषयमा कुराकानी गर्छौँ। तपाईँलाई म रिमाइन्ड गर्नु, जानकारी गराउन गइरहेको छु। गरिबहरूको लिस्ट बनिरहेको छ, विपन्न मानिसहरू, गरिबीमा रहेका मानिसहरूको बारेमा लिस्ट बनिरहेको बेलामा एकजना पूर्व मन्त्री समेत रहनुभएका व्यक्ति लगायत अन्य थुप्रै मानिसहरू जसको सम्पत्ति छ, घर जग्गा छ, उहाँहरू पनि गरिबको लिस्टमा आफूलाई हाल्न लागि पर्नु भएको छ। आज हामी त्यो बारेमा प्रस्तुत गर्न गइरहेका छौँ र विशेष गरेर बाजुरामा भएको यो घटनामा विपन्नहरूको दर्तामा एक पूर्व मन्त्रीले पनि आफ्नो नाम दर्ज गरेका छन्। त्यो सँगै अन्य विभिन्न व्यक्तिहरू छन् जसको बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। अत्यन्त महत्त्वपूर्ण रिपोर्ट छ। त्यो सँगसँगै हामीले केही कार्यक्रम अगाडि एउटा विषयमा कुराकानी गरेका थियौँ। एउटा व्यक्तिलाई ठगिएको र ठग्ने व्यक्तिको साथमा आएका नेकपा विप्लव समूहका, विप्लव माओवादी भनेर पनि चिनिन्छ, विप्लव समूहका एकजना कार्यकर्ता आएको विषयलाई हामीले कार्यक्रममा प्रस्तुत गरेका थियौँ। हामी त्यसपछि निरन्तर रूपमा यो विषयमा फलोअप गरिरहेका छौँ। यसै बीचमा कतिपय नेकपा विप्लव समर्थक साथीहरूले गाली गलोजहरू पनि गरिरहनु भएको छ, त्यसलाई पनि हामी स्वीकार गर्छौँ नै गर्छौँ। तर मेरो विनम्रतापूर्वक अनुरोध छ यहाँहरूलाई, यदि जुन राजनीतिक आस्था र विश्वासमा तपाईँ आफ्नो र आफ्नो देशको भविष्य, आफ्नो सन्ततिको भविष्य खोजिरहनु भएको छ, त्यहाँ काहीँ कतै दाग लागेको छ कि भनेर कसैले प्रश्न गर्दा त्यो दाग हटाउने, त्यो दागलाई मेट्ने अथवा त्यो दागबाट सफाईतर्फ लिएर जाने बारे सोच्नुहुन्न र ए मेरो दाग देखाइदिने भनेर तपाईँहरू गाली गलोजमा उत्रनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तपाईँहरूको राजनीतिक विश्वास, तपाईँहरूको राजनीतिक आस्था, तपाईँको राजनीतिक क्रियाकलापसँग मेरो अथवा हाम्रो कार्यक्रमको कुनै लिनु र दिनु पक्कै पनि छैन। तर एउटा गरिब मान्छे ठगिँदा तपाईँहरूको सिद्धान्तलाई मान्ने हो भने ठग्ने मान्छेका विरुद्ध तपाईँ आउनु पर्थ्यो। तर त्यस्ता मानिसको साथ लागेर तपाईँले हाम्रा टिभी जर्नलिस्टलाई तर्साउनु भयो जसले ठगी गरेको छ। थप प्रमाण तपाईँलाई आजको कार्यक्रममा दिँदैछौँ। जसको पक्षमा तपाईँ उभिनुभयो ती व्यक्तिले ठगेका अरू दुईजना मान्छेको पनि रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। बारम्बार हामीले विप्लव समूहसँग कुराकानी गर्नको लागि अनुरोध गरेका छौँ कि जो मानिसको बारेमा हामीले रिपोर्ट देखायौँ, कृपया बताउनुहोस्, हामी गलत छौँ भने हामी गलत हौँ भनेर भनिदिनु होला, उहाँ गलत हुनुहुन्छ भने उहाँ गलत भनिदिनु होला। कोसँग कहिले कहाँ कुरा गर्ने, जहाँ जहिले जोसँग कुरा गर्न पनि हामी तयार छौँ भन्दा धेरै उहाँ विप्लव माओवादी भनौँ अथवा नेकपा विप्लव समूहका साथीहरूले प्रत्यक्ष रूपमा कुराकानी गर्न मान्नु भएको छैन। हामी आशा अझै पनि गरिरहेका छौँ। हामी हाम्रो कार्यक्रमको बारेमा हरेक व्यक्तिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दछौँ। आफूले सच्याउनु पर्ने भए सच्याउँछौँ, अरूले सच्याउनु पर्ने भए सच्याउनुहुन्छ। हाम्रो प्रारूप यही नै छ, तपाईँहरूका सन्दर्भमा पनि यही लागू हुन्छ। तर सामाजिक सञ्जालमा बसेर तर्साउने थर्काउने साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सक्नुहुन्न। हामीलाई तर्साउने थर्काउने काम गरेर तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। त्यो गलत बाटोतर्फ नलाग्नुहोला। बरु एकपटक आफ्ना पार्टीका आफूभन्दा माथिका नेताहरूलाई भन्नुहोला के रहेछ सत्य, के रहेछ तथ्य, के रहेछ, गलत रहेछ, खराब रहेछ भने त्यसपछि गाली गलोज र आलोचना गर्नुहोला, छाती खोलेर स्वीकार गरौँला। तर आफ्नो बारेमा कसैले केही भन्नै नहुने त्यस्तो प्रचलन चाहिँ यदि तपाईँहरूको पार्टीमा छ, विधानमै छ भने मेरो विनम्र अनुरोध छ त्यस्ता विधानलाई सच्याइदिनु होला। राजनीतिक भविष्यमा त्यस्ता क्रियाकलापले तपाईँहरूलाई लाभ नै दिनेछ। र सही र सचेत कार्यकर्ता कोही हुनुहुन्छ भने उहाँले आफ्नो पार्टीको कमजोरीलाई बारेमा बताइदिएको, औल्याइदिएकोमा धन्यवाद दिन्छन् भन्ने मैले अपेक्षा गरेको छु। खैर, त्यति अपेक्षा गर्नु यदि ठुलो अपेक्षा हो भने थप गालीहरूको वर्षा गर्नुहोला, हामी तयार नै छौँ। आलोचनाहरूसँग डराएर समाजमा भएका विकृति विसङ्गति विरुद्ध बोल्ने अथवा नबोल्ने भन्ने हाम्रो स्वभाव छैन। हामी त्यसै गरी बोलिरहन्छौँ र हरेक विषयहरूमा प्रत्यक्ष कुराकानी गर्ने कोसिस गरिरहन्छौँ। विशेष गरेर पीडितको विपक्षमा कोही उभिन्छ भने त्यो जोसुकै भए पनि गलत हो।
म प्रबुद्ध विप्लव समूहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यसलाई हल्का रूपले नदिनुहोला। सामान्य टिप्पणीहरू गर्ने, गालीगलौज गर्ने कुरा बन्द गरिदिनु होला। यो समाजलाई असल बनाउने जिम्मेवारी तपाईँहरूको पनि हो। तपाईँले त हाम्रो हो भनेर घोषणै गर्नुभएको छ। आफ्नो क्षेत्रबाट मद्दत गरौँ, म यही अनुरोध गर्न चाहन्छु। र आजको रिपोर्ट यससँग सम्बन्धित रिपोर्ट, विशेष रिपोर्ट छ। म सम्बन्धित जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई हेर्नका लागि अनुरोध गर्न चाहन्छु। र कसैले केही कुरा औलाइदियो भन्दैमा, त्यसको परिपाटीमा गलत कुरा भनिदियो भन्दैमा पार्टीलाई नै आँच पुर्यायो, गलत प्रचार गर्यो भनिहाल्न जरुरी छैन। पहिला आफ्नो तर्फबाट हेर्नुपर्ने चिजहरू हेर्नुभयो भने अझ सजिलो हुन्छ। यो तपाईँहरूलाई हामीले गरेको सहयोग सम्झनुहोला, मद्दत सम्झनुहोला, आलोचना नसम्झनुहोला। मेरो फेरि पनि यहाँहरूलाई विनम्र अनुरोध छ। र यस पछाडि पनि कसैलाई गालीगलोज गर्नु छ, आलोचनाहरू गर्नु छ भने यसमा मेरो भन्नु केही पनि छैन। तर सम्बन्धित कसैलाई एकपटक हामीलाई कुराकानी गर्न र यसको सत्य तथ्यका बारेमा जवाफ दिनका लागि पनि भनिदिनु हुन म यहीँबाट अनुरोध पनि गर्छु। र त्यो सँगै आजको यो विषय त छँदैछ, यो सँगसँगै अर्को विषय पनि आजको कार्यक्रममा छ। दर्शकहरू, दसैँको मुखमा सकेको बोनसहरू दिने चलन छ अथवा तलब फैर जसरी भए पनि जोहो गरेर आफ्ना काम गर्ने मानिसहरूलाई तलब सुविधाहरू दिने चलन जहाँ तहीँ पनि छ। तर निर्माण व्यवसायमा काम गरेका दुर्गम ठाउँबाट आएका केही मजदुरहरूले खान लाउनका लागि समेत सेल्टरमा बस्ने समेत व्यवस्था पाएका छैनन्। काम गरेको पसिना बगाएको पैसा काम लगाउने ठेकेदारले दिएको छैनन् र उनीहरूको एक हुल एक जत्था हाम्रो कार्यक्रममा आएको थियो। अब कसरी घर जाने, बस भाडा कसरी तिर्ने, दसैँ कसरी मनाउने भन्ने पीरले भोको पेटमा र प्यासी प्यासी रहँदै उहाँहरू हाम्रो कार्यालयमा आउनुभएको छ। र यो सँगसँगै हामीले यो विषय अत्यन्त संवेदनशील भएको हुनाले हामीले सम्बन्धित निकायसँग कुराकानी गर्ने विचार गरेका छौँ। सम्बन्धित विशेष गरेर ठेकेदार कम्पनीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ कि यस्तो विभेद, यस्तो अन्याय किन र यो काम गर्ने क्रममा श्रम अनुमति नभएका, श्रम गर्न गराउन नपाइने बालकहरूको पनि प्रयोग भएको छ। उमेर कम भएका, कम उमेरका बालकहरूको प्रयोग भएको छ। त्यस सम्बन्धी कुरा त बेग्लै छँदैछ। त्यसमाथि दुर्गम ठाउँबाट आएका मानिसहरूको विशेष गरेर कसरी उनीहरूको दसैँ खर्च चल्ला अथवा कसरी घर जालान् भन्ने जाजरकोटदेखि लिएर विभिन्न ठाउँबाट आउनुभएको महानुभावहरू हुनुहुन्छ। उहाँहरूको विषयमा साँच्चै नै चिन्ता लागेको छ र हामी कोसिस गर्नेछौँ उहाँहरूको पनि दसैँ शुभ रहोस्, उहाँहरूको पनि दसैँ सामान्य रहोस् र यो जुन एउटा पीडा छ, दुःख गरेर काम गर्यो तर दसैँमा घर जान नपाउने किनकि पैसाको अभाव छ र आफूले दुर्ज्याला मजदुरी गरेको पसिना बगाएको पैसा नपाउनु भनेको अमानवीय कुरा हो। यसकारणले म आशा गर्दछु यो समस्या समाधान हुनेछ। धेरैजना हुनुहुन्छ यस्तो समस्यामा पर्नुभएका, एउटा ठुलो जत्था नै आउनुभएको छ। यसलाई समाधान आजको कार्यक्रममा गर्ने कोसिस गर्नेछु भन्दै म फेसबुक लाइभबाट अब लगभग बिदा लिन चाहन्छु। अब केही बेरमा कार्यक्रमको तयारी छ। यसपछिको कार्यक्रम पृथकभन्दा फरक छ। अर्को एपिसोडको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु म। अर्को फेसबुक लाइभबाट बनाउला, तर कार्यक्रम विशेष छ, दसैँ विशेष छ। यहाँलाई जानकारी गराउन चाहन्छु। म थप कुरा अर्को कार्यक्रम हुनु अगाडिको फेसबुक लाइभमा बताउँला या भोलि पनि बताउन सक्नेछु। त्यसपछिको कार्यक्रमहरू पनि विशेष बनाउने कोसिस गरिरहेका छौँ हामीले। जे होस्, देश विदेशमा बसेर आफ्नो तरिकाले यो वर्षदिनको चाडबाड मनाइरहनुभएका सबैलाई मेरो सम्झना छ, सबैलाई धेरै धेरै माया छ र जति पनि मभन्दा सिनियरहरू हुनुहुन्छ, मभन्दा ठुला बडा हुनुहुन्छ, उहाँहरूको आशीर्वाद मैले पाइरहँ र आफूभन्दा सानालाई माया पाइ गर्न सकिरहँ, म यही कामना गर्दछु। र विशेष गरी विदेशमा बसेर स्वदेशमा आउने चाहना हुँदाहुँदै पनि बसिरहनुभएका साथीहरूलाई मेरो धेरै धेरै सम्झना छ। यसपालि यस्तै भयो, अर्को वर्ष आउने कोसिस गरौँला। साथीभाइ आफन्तहरू मिलेर मनाउने गर्नुभएको छ भने निधार खाली नराख्नुहोला, किनभने जसोतसो जीवन त चलाउनै परिहाल्छ। यो बाध्यता सधैँ रहँदैन। हामी चाँडै नै हामीले सोचे जस्तो दसैँ मनाउन सफल हुनेछौँ। सबैलाई मेरो हृदयदेखिको शुभकामना भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। राम्रोसँग रमाइलोसँग दसैँ मनाउनुहोला। आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। छुटाउनु भयो भने हामी युट्युब च्यानलमा राखिदिनेछौँ। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।